लिङ्गे पिङ चर्के पिङ भन्थे कसरी अनि तिजमा, दसैँमा।
तिजमा पनि? अहिले त हामी दसैँमा मात्रै खेल्छौँ नि त अहिले त।
तिजमा त डाँडामा नाच्ने, झ्याम झ्याम आफै गिदाउँथे, कस्तो राम्रो हुन्थ्यो।
हजुर।
अहिले त के हो के हो, अहिले त तिमीहरूलाई त के छ र त, सबै तयारी आएको हुन्छ। खानेकुरा पनि प्याक गरेर तयारी नै हुन्छ। अहिले त धेरै सुख छ नि।
अनि आमा, अनि अहिले त दरमा त मासु पुरा मासु नभई हुन्न, रोस्ट खसीको कुखुराको।
हजुर। मासु खान्न ते।
हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो युट्युब भ्लगमा। सो आज रहेको छ 9 गते, भदौको 9 गते रहेको छ दर खाने दिन। हजुरहरू त दर खाएर आइसक्नु होला, कोही त खाँदै पनि हुनुहुन्छ होला। मेरो भ्लग हेरेको हुन त सकिसकेको हुन्छ दर खाने दिन। अनि हामी पनि दरसर खाएर सकेर बिहानदेखि एकदम बिजी थियौँ र अनि त्यसपछि अब हामी भोलिको लागि तयारी गर्दैछौँ। भोलि 10 गते, हजुरहरू सम्पूर्ण थाहा पाइसक्नु होला 10 गते त के छ भनेर। र हजुरहरू के कस्तो हुनेछ अनि मेरो भिडियो हेरेर एकदम माया गरिदिनु होला, हेरिदिनु होला। धेरै लामो समयपछि आएको छु, डेली भ्लग गरौँ भन्छु, अनि त्यसपछि गरौँ भन्दाखेरि के हो के हो जाँगरै चल्दैन, त्यही भएर लामो समयपछि आएको छु, यसो माइन्ड नगर्नु होला। र म देखाउँछु है त हजुरलाई, एकछिन ब्याक क्यामेरा गरेर देखाउँछु हामी को को छौँ र के के गर्दैछौँ। भोलिको लागि तयारी हो यो आज हामीले गरिरहेको। र हामीसँग हुनुहुन्छ हाम्रो आमा पनि हुनुहुन्छ। र मैले उहाँ आमालाई के सोध्न गइरहेको छु भनेपछि, आमा अहिलेको तिज र अनि उहाँको आमाको पालोमा तिज र दर के कसो हुन्थ्यो भनेर जानकारी पाऊँ उहाँसँग पनि है। एकदम रमाइलो कुराकानी हुनेछ, हजुरहरू हेर्नुहोला, एकदम इन्जोय गर्नुहोला, सपोर्ट गर्नुहोला। अनि त्यसपछि भिडियो हेरेर एकदम रमाउनुहोला। भोलि अब तिज के कसो गरी हुन्छ, हामीले के गरी मनाउनेछौँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल, उहाँलाई त देखिराख्नु भएको होला मेरो भ्लगमा। हेलो।
हाई।
मेरो स्वर सुनेर उहाँको त हजुरहरूलाई पुरा कस्तो लाग्छ ल भन्नु, कोइली बोले जस्तो लाग्छ होला है मेरो घोक्रो। यहाँ रहेकी छिन् मेरी छोरी। हेलो सानी। यहाँ आन्टीसँग मेहेन्दी लाउने भनेर मैले लगाएको राम्रो हुन्न, इसिका आन्टी यस्तै इसिका आन्टी जस्तै भनेर हामी यहाँ मेहेन्दी लाउन आएका छौँ। ओ, उता हुनुहुन्छ हामी सानी नानी, हाई गरिदेऊ। ओ my God, oh my God, मुवा गरिदेऊ चुप्पा। क्यामेरा त देख्नै नहुने। भुवन, हाई। हाई सानी। ल, हामी यो सब भोलिको लागि हो। ल, भोलि हामी के कसो हुनेछौँ हजुरहरू हेर्नुहोला। र यता हामीसँग हुनुहुन्छ हाम्रो आमा हुनुहुन्छ। आमा, हेलो, नमस्ते। ल, स्वागत छ हजुरलाई मेरो युट्युब भ्लगमा।
नमस्ते। Thank you.
अनि त्यसपछि आमालाई थाहा छ कि मेरो युट्युब भ्लग छ भनेर, हो कि नै आमा? अनि त्यहीमा मैले हजुरलाई यहाँ मेरो भिडियोमा हजुरलाई मैले अनि लिन चाहेँ। पछि यो भिडियो फेरि आमा हामी कहिले 4-5 वर्ष, 8-9 वर्ष जहिले भए पनि हेर्न मिल्छ क्या यो भिडियो, हो कि नै आमा? अनि त्यसपछि आमालाई मैले आज ल ल गाइज, मैले हाम्रो आमालाई मैले के सोध्न गइरहेको बुझ्न यस्तो के आमालाई अब आमाको पहिलो जमानाको र पहिलादेखिको र सानोदेखि अनि के कसो दर खाने तिज भने अहिले तिजकै मुखमा आएर अनि के कसो हुन्थ्यो र अहिले कसो फरक छ आमा, अनि यसो केही दुई चार शब्द भनिदिनु न आमालाई भनेर आमासँग सुनौँ हामी आमाको कथा। ल है त गाइस, ल ल आमा, ल केही भनिदिनु नि त हजुर।
हजुर, अनि के सोध्न चाहनुभएको भन्नुहोस्।
ल आमा, ल भन्नु न त अब।
हजुर।
ल सुनाउनु न त हजुरको।
मेरो?
हजुर।
आज अब तिजको दर खाने दिन छ, छोरीहरूलाई बोलाएको छु।
हजुर।
पहिला पहिला त अब जस्तो खान्थ्यौँ त्यस्तै अब बोलाएर अनि त्यस्तै बनाइरहेको छु मैले। अनि अब अहिलेको छुट्टै हुन्छ, पहिलाको छुट्टै हुन्थ्यो। हाम्रा आमाहरूले त हामीलाई अनि यस्तै सबै बोलाएर दिदी बहिनीहरूलाई साँझमा अनि खिर पकाउने, पुलाउ पकाउने, अनि दही केरा बनाएर अनि खाने, रातिसम्म बोलाइ बोलाइकन सुतेकालाई पनि उठाएर त्यसरी खुवाउने, पनि नखाने। अनि त्यसरी
एक थोप पानी पनि नखाने, दर खाने दिनमा पनि? ए, फुर्सद नपाउने।
भोलिपल्ट के, तिजको दिन।
भोलिपल्ट। ए, हजुर।
व्रत बसेपछि केही नखाने। राति पूजा गरेपछि, त्यही पनि राति दही केरासम्म श्रीमान भएपछि श्रीमानले खुवाउने, पूजासुजा गरेपछि दही केरा खाने।
राति नै हो नि आमा?
राति फेरि उठाएर। त्यो धेरै राति।
भोलिपल्ट नहुँदै?
भोलि, भोलि।
ए।
भोलि।
हजुर।
अनि त्यहाँ त्यस्तो हुन्थ्यो। खानेकुरा पनि त्यहाँ लिङ्गे यस्तो डाँडामा जान्थे, त्यो कस्तो घाँसहरू काटेर अघिल्लो दिन फुपा।
पार्ने।
हजुर।
अनि त्यहाँबाट हेर्न जान कति रहर लाग्थ्यो, डाँडामा सब गाउँका भरि खेरिएर रातै प्यालै लिए पिङ। अनि अघिल्लो दिनबाट मासु खाँदैन थियो, जुठो पिठो केही पनि खाँदैन थियो।
हजुर।
अनि दर भनेपछि चोखो शुद्ध हुन्थ्यो। अनि पुलाउ, घिउ, दही, दुध अनि यस्तो यस्तो केराहरू फलफुलहरू हुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यस्तै त्यस्तै खाने, रमाइलो गर्ने, रातैभरि नाच्ने।
हजुर।
बिहान पनि अनि अब मेदीहरू त्यो उसको बनाएको हुन्थ्यो कि पिसेर, त्यो मेदी पिसेर बनाउँथ्यो सबै घाँसपातको, कति राम्रो छपक्क यस्तो लुणो लाएपछि प्लास्टिकले कागजले बेरेर सुत्ने कहीँ नहल्लेर कति रहर लाग्थ्यो हामीलाई मुठी यस्तो बनाएर।
पिसेर होला पात। हजुर। हजुर हजुर। हो हो।
तिउरी भन्थ्यो कि तिउरी, तिउरीको त्यो फुल त्यो सबै पिसेर यस्तो बनाएर गर्थ्यौँ।
ए तिउरीको पातको। हजुर हजुर।
बिहान ल तेरो राम्रो भयो कि मेरो राम्रो भयो भनेर कति रमाउँथ्यौँ हामी।
ए
कस्तो है अहिले त सबै तयारी भएको हुन्छ, मेदी पनि तयारी हुन्छ, सबै तयारी हुन्छ।
हो नि।
अनि हामी त अझ हाम्रो मामा घर पनि नजिक नजिक पर्थ्यो, घरमा भन्दा मामा घर जान कति रहर लाग्थ्यो।
र
अनि मामा आए भनेर खुसी हुँदै घाँस काटेर आमाहरूले भनेको सब मानेर आमाहरू सँगसँगै जाने रमाइलो हुन्थ्यो बा।
हजुर।
अहिले तिमीहरूको त सजिलो छ, प्याक गरेका सामान आए।
आमा, तिजको छोटो मिठो शुभकामना दिन्न त यहाँ भ्युवर्सहरूलाई।
ह्याप्पी तिज छोरीहरूको लागि एकदम अनि आशीर्वाद छ। तिजले सधैँभरि यस्तै जमघट भइरहोस्, भेट भइरहोस्, माया बढिरहोस्, यही छ शुभकामना।
हजुर। हजुर। ल हस् त, धन्यवाद। ल अब पछि म हजुरहरूलाई देखाउने छु भयो भने, नत्र हाम्रो तिज यस्तै भयो। ल बाई। कस्तो राम्रो बादल। ल thank you so much यतिखेरसम्म हेरिदिनु भएकोमा धन्यवाद। ल ऊ देख्नुभयो, अब फर्किन लाग्नु चाहिँ एकदम रमाइलो हुँदैछ कि अब साँझ भयो, बाटो खुबै रमाइलो हुन्छ। कोही कस्तो कोही कस्तो, ए बुढाबुढी, कोही छोराछोरी बटुलेर सानो सानो भयो भने नानी बाबु लिएर हिँड्नुहुन्छ, एकदम रमाइलो हुन्छ। ल यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो तिजको भ्लग हाम्रो यति नै रह्यो। ल बाई।
छोरा खाएका छन्, नखाने खाएका छन्। अहिलेको त के तिज भने व्रत बस्ने भन्छन्।
हजुर। अहिले त त्यो दर पनि अनि अब भोलि तिज छ, भोलि व्रत बस्ने, आज त मासुहरू माछा मासु नखानु नि, खसी कुखुरा रोस्ट नभएसम्म चल्दै नचल्ने।
अब खाँदैन खाँदैन, केही चल्ने अहिले चल्दैन।
अनि चलन त अहिले
अनि पहिला त अब त्यस्तो हुन्थ्यो कि केही जुठो भन्ने कुरो केही पनि खानेकुरो खाने अघिल्लो दिनकोबाट त्यो हुन्थ्यो।
अघिल्लो दिनबाटै। हजुर त्यही त।
त्यहाँबाट पञ्चमी दिन फेरि कति राम्रो हुन्थ्यो, त्यहाँ दतेलहरू चबाउने, खोलाभरि जाने, नुहाउने। अहिले पञ्चमी कसैले ल्याउँदैनन्।
छैन छैन।
अनि कस्तो
अझ यस्तो चलन चाहिँ पूर्वतिर धेरै छ त हो, यता चाहिँ खासै।
त्यो हुन्थ्यो। अहिलेकाल छोडेका हुन् के यो। अनि पञ्चमी ल्याउने ठुला साना, अनि ठुलासित सिक्ने, अनि जस्तो पन्थे जस्तो हुन्थ्यो, सानालाई इल्ली बिल्ली बनाउँथ्यो।
हो।
अब नसिकेका लाज मान्थे पहिला।
हजुर।
अनि त्यस्तो गरेर त्यो दतेलो यस्तो सब चबाउने, यता पनि चबाउने उता पनि त्यो चबाएर उक्को उक्को हुँदै चबाउँथ्यो। अहिले त्यो पाप गर्ने धर्म त्यो दर त्यो दतेलो चबाएपछि पाप लाग्छ भन्थे।
ए छैन छैन। ए अँ।
360 दतेल चबाउने, त्यहाँबाट पूजा त्यो खाँदैन थिए।
हजुर। ए अँ।
अनि कोदालोले खनेको कहीँ मकै सकै पायो भने खान्थे।
हजुर। अँ अँ।
अनि एक पाते कर्कलाको तरकारी खान्थे पञ्चमी दिन पनि।
अँ। त्यही त। अहिले त हेर, अहिले त हामी त त्यो पञ्चमीको दिन त्यो के चपाउँछन् अरे त्यो पनि अझ युट्युबमा अथवा टिकटकहरूमा हेर्दा पूर्वतिरको प्राय मान्छेले के त्यसबाट बल्ल थाहा पाएको मैले त।
अनि त्यस्तो त्यस्तो त्यो पहिले त अनि त्यो अझ के गर्थे भनेपछि अब कहिले त भोलिपल्टै पञ्चमी पर्थ्यो नि, अघिल्लो दिन खाएकाले त्यो दिन पानी पनि नखाएर पञ्चमी दिन पनि अब पूजा नगरन्दाखेरि केही पनि नखाएर त्यहाँबाट कहाँ छ कोदालोले खनेको त्यो खान जान्थ्यो।
हजुर। अँ। हजुर।
अहिले त फलफुलको चिया खानु खाछ, उही जुस खाछ, के हो के हो त्यो के को व्रत हुन्छ अहिले?
चिया खाछन्, जुस खाछन्, व्रत। हो त नि।
त्यही हो।
त्यही त। ल आमाको यो पुरानो कथाहरू, आमाहरूको पालाको कुराहरू सुन्दाखेरि एकदम खुसी लाग्यो। अनि आमा, हामीलाई सुनाउनु पाउँदा हजुरलाई पनि खुसी लाग्यो कि नै सुन्दाखेरि, हो कि नै सुनिदिँदाखेरि?
हो नि, खुसी लाग्यो नि। अन्त यति सोधेकोमा मलाई अनि पुरानो कुरा के के थियो भनेर सोधेकोमा धेरै खुसी लाग्यो नि, याद पनि आयो।
अलि याद पनि आयो, यादगार पनि भयो। अनि आमा?
पहिला पहिला आमाहरूले बनाएको दिएको खाएको याद आयो नि।
हो नि, हो त्यस्तै हुन पर्ने अहिले पनि।
हो नि, सम्झना हुन्छ।
अब जमाना अनुसार यी यस्ताका पालामा झन् पछि झन् के पाउने यो तिज हुने कि हुने होइनन्।
हो, के पाउने हो, हो नि,
ल हाम्रो आमालाई धेरै धेरै धन्यवाद छ आमा, मेरो भिडियोमा यतिसम्म भनिदिनु भयो।
त्यस्तै हो।
अरू अब यहाँ हेर्नुहुने मान्छेहरू हुनुहुन्छ नि, अहिलेको हामी जस्तो अहिलेको जमानाको उहाँहरूले यो सुन्न पाउँदा एकदम खुसी हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ, हजुरहरूको पालाको थाहा पाउनुहुन्छ कति के गर्नुहुन्थ्यो भनेर।
हजुर, अब हामी केही नजान्ने केही नबुझ्ने मान्छेहरू हौँ।
अनि आमा हो हामी
हामी त पहिलो लाटो जमानाको, लेखापढी भएन, केही भएन।
हजुर।
अनि यो हेरिदिएकोमा बुझिदिएकोमा thank you, राम्रो भनिदिनु होला, त्यही छ शुभकामना।
हो नि त नि। ल धन्यवाद आमा। उहाँ चाहिँ आमाको पनातिनी।
आमाको पलातिनी।
हेलो छानी। गाइज, अब पाला आयो मेरो। विचार कति दुःख छ, दुःख दिएकोलाई। अब यता हेर्नु न, यहाँ दर खाएर साइड लाएर आएको मान्छे किन अहिलेसम्म 10 बज्दाखेरि पनि किन अहिलेसम्म ड्रेस चेन्ज गर्नुभएको छैन भन्दाखेरि भनौँ, पोल खोलिदिउँ, भनिदिउँ भनिदिउँ भनिदिउँ।
नभनौ।
गाइज, अब दाई, हाम्रा दाई पसल बन्द गरेर आएर टिकटक गराउने अरे बुढाबुढी, त्यही कारणले गर्दाखेरि। खै खै हेरौँ त, हजुरको स्वर सुनाइदिनु न।
अझ हेर न।
ल ल ल, फाइनल लुक्स पछि देखाउँछु ल। हेलो एभ्रिवान, गुड मर्निङ। ए हुन त आफ्टरनुन हुन लागिसक्यो। हजुरहरू सम्पूर्णलाई ह्याप्पी तिज, तिजको धेरै धेरै शुभकामना। हामी मात्र होला तिज नलागेको है, तिजको दिन पनि लुगा धोएर केटाकेटी हेरेर बस्ने गाइजहरू यस्तै छ तालमेल। हिजो हामीले मेहेन्दी लगाएको यस्तो भएको छ हाम्रो मेहेन्दी। खै खै मेहेन्दी, खै मेहेन्दी देखाउनु त
मेरो मेहन्दी
खै। वा मेहेन्दी, यति हजुरहरूलाई मेहेन्दी लाउनु छ भने यता आउनुलाई यता कन्ट्याक्ट गर्नु होला ल।
मास्क लगाएको
ए हामीहरूलाई तिज नलागेका यस्ता भुन्टा भुन्टी यस्तालाई हेर्न लाएर हुँदो ल है त।
भगवानको मेहन्दी, ममा भगवानको मेहन्दी।
हामीलाई पनि बिस्तारै बिस्तारै तिज लाग्न लागि गइरहेको छ गाइजहरू। हेलो, हामी अब रेडी हुँदै हो कि नै? ल अहिले हामी चुप, अहिले हामी यस्तो छौँ भने चाहिँ अब हाम्रो फाइनल लुक्स हामी एकैचोटि आउनेछौँ अब।
मैले लेहेङ्गा लाउँछु, रातो लेहेङ्गा।
ओके, हेलो गाइज, हजुरहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो बेलामा यहाँ हुपसुप लाउनु पऱ्यो भने साथी कोही नभए पनि घरमा आफू एक्लै भयो भने त्यही भएर एउटा छोरी चाहिँ हुनुपर्छ है। ऊ छोरीले यहाँ हुप लाउँदैछ सक्ने खै।
त्यही हो।
ओहो, फाइनल्ली भ्याइयो। ल thank you. खै यता हेर, नानु त रेडी भइसकिन्।
फाइनली गाइज, मेरो मोमो रेडी भइसक्यो र म यहाँ छु।
पछि देखाउँछु त तिमीलाई। ल म कस्ती भएँ, म कस्ती भइछु नि लाइट बालेर हेर मायाले। गाइज फाइनल्ली म रेडी भएको।
अब मेरो लुक।
ल नानु त भन्नै पर्दैन। ल ल है, फाइनली गाइज अब हामी छतमा अहिले नाच्नुभन्दा अगाडि नै एक एक पोस्ट ग्रुप के के हुन्छ फोटो क्लिक क्लिक खिचिक्क गरिहालौँ भनेर हामी अब फोटो खिच्न माथि आइरहेछौँ। को को हुनुहुन्छ त ल है त।
चप्पल नलगाएर खिच्ने हो।
हेलो, ऊ छैन। हेलो, ह्याप्पी तिज भाइजू,
ह्याप्पी तिज,
ह्याप्पी तिज आमा, ह्याप्पी तिज। हेलो, हो ठिक छ, हो ठिक छ।
के छ?
ह्याप्पी तिज आमा, happy Teej.
Thank you Raghupati.
ल अब हामी सबै यहाँ फोटो खिच्नलाई भेला भइरहेका छौँ माथि छतमा।
नयाँ।
अनि त्यसपछि हामी नाच्ने। ल देख्न सक्नुहुन्छ गाइजहरू, घन्टाघरमा पनि एकदम भिडभाड हल्लिचल्ली हुँदैछ तिजको प्रोग्रामहरू। त्यही भएर सबैजना रेडी भएर बच्चा बच्ची यस्तो घाममा, हामी त यस्तो घाम भएको हुनाले बरु घरै बसेर रमाइलो गरौँ भनेर बाहिर ननिस्केको हो। घन्टाहरू पनि आज कति पो भिड हुन्छ त्यो हेर्नु त। त्यसैले हामी यतातिर भिडियो खिच्न व्यस्त छौँ घरै बसेर। ल हेर्दै गर्नुहोला। हाम्री माया आमा, आमाको
हेलो गाइस, कस्तो भइरहेछ आजको तिज?
आमाको कस्तो भइरहेछ नि?
मेरो त एकदम राम्रो भएको छ। छोरीहरूको बिचमा फरक फरक नाच्न पाउँछु भन्ने आशाले म त फुरुक फुरुक भइसकेको।
हो ल भगवान् हे गाइज, हजुरहरूले के गरी मनाउनु भयो तिज? हाम्रो त देखिसक्नु भयो, यस्तै भयो। अहिले 2000 कति अरे 82को हाम्रो तिज यस्तै। तर पहिला जस्तो चाहिँ खासै राम्रो रमाइलो भएन साँच्चै, मैले मात्र भनेको होइन, हाम्रो यहाँ आमाहरूले यहाँ आउनुहुने, हामीसँग हुने भिडियोमा देखिरहनु, उहाँहरूले पनि भन्नुभयो पहिला जस्तो चाहिँ खासै सोचे जस्तो भएन, त्यही पनि केही छैन, आफूसँग जे जस्तो जस्तै रमाउनु सकिन्छ त्यस्तै रमाउने नि रमाइलो भयो भन्नुपर्छ है। ल त्यही पनि ल अबको रमाइलो चाहिँ अब म यहाँ बारतलीमा बसेर यहाँ स्टुल लिएर बसेर अब हाम्रो यो बाटो साँझ पख हेर्नुपर्छ, एकदम रमाइलो हुन्छ। अब तिजबाट फर्किनुहुन्छ नि त सबैजना, माथि घन्टाघर जानुपर्छ, घन्टाघर हेरेर फर्किनुहुन्छ। अनि त्यसपछि यो राखिरहेको आज मैले लगाएको कि कस्तो लाउनु मन लागेर कस्तो मन परेछ। अनि एकदम रमाइलो हुन्छ सबैलाई हेर्न, बाटो साटोमा हेरेर यहाँ बस्न है कति रमाइलो पो हुन्छ है। अहिले।